जुन प्रकारले 15 तारिकको घटना है सोसियल मिडियामा पनि देख्नुमा आयो र तपाईहरुको पार्टीले पनि हिजो मात्र दार्जिलिङमा यसको विषयमा स्टेटमेन्ट्सहरू पनि दिनुभयो अफिसियली। 8 बजीको घटना जुन प्रकारले संजय थुलुङलाई कुटपिट गरिएको र यसो हेर्दा र बुझ्दाखेरि तपाईहरुको पार्टीले यो कुटपिट गरेको, तपाईहरुको पार्टीलाई पनि दोषारोप पुर्याउनु, यसमा के छ तपाईहरुको स्पष्टीकरण?
हेर्नुहोस्, राजनीतिमा दोषारोपण त हुन्छ, तर हो यो जुन घटना भयो क्रमैले भनौँ, पहिला संजय थुलुङज्यूमाथि जुन प्राणघातक हमला भयो त्यो एउटा चिन्ताको विषय हो, त्यो एउटा गम्भीर विषय हो, त्यो नहुनुपर्ने घटना हो, निन्दनीय घटना हो। त्यसको विधायकको रूपमा पनि, पार्टीको एउटा सदस्यको रूपमा पनि म यसको विरोध गर्छु। यसको सही न्यायिक जाँच हुनुपर्छ, किनभने संजय थुलुङ एउटा साधारण नेता होइनन्, एउटा ठुलो पार्टीको एउटा सभासद पनि भएको नेता हुन् र अहिले गोर्खा जनमुक्ति मोर्चाको विनय खेमाको प्रमुख सल्लाहकार पनि हुन्। र अब 8 बजी यसरी हत्याकाण्डहरूमा अब धेरै कुरो छ।
युथको
उहाँले स्वयं पनि एक्सेप्ट गर्नुभएको, बताउनु भएको कि जुन भाइमाथि आक्रमण भयो यो घटना बादमा गएर केही असामाजिक तत्त्वहरूले 11 बजीतिर उहाँको घरमा गएर जुन बर्बादपूर्वक त्यो घटना भएको छ त्यसको लागि
11 बजी त्यसमा हो यो उदित मोक्तान भन्ने उहाँ चाहिँ तपाईहरुको पार्टीकै सदस्य हुन् कि के हो? यसलाई अलिकति
हो हाम्रो एकदमै हाम्रो पार्टीको सदस्य मात्र होइन, चालक सङ्गठनको एउटा सदस्य पनि हो, युथको भाइ हो, राम्रो भाइ हो, माटोप्रति समर्पित, जातिप्रति समर्पित। तर कसरी उहाँको नाम ड्र्याग भयो त? जब संजय थुलुङज्यूले नै भनिरहेको छ कि उहाँ थिएन, तर कोही असामाजिक तत्त्वहरू गएर त्यहाँनिर हातापाई गरेको, उहाँलाई
असामाजिक माने यसलाई अलिकति तपाईँलाई त थाहा छ होला नि को कोले गरेको यसमा।
असामाजिक त हेर्नुहोस्, म त कानुनको व्यक्ति पनि हो। जब विचाराधीन मामला छ, जाँचको प्रणालीमा छ, कोर्टले जब अब यो म्याटर त एफआईआर भइसकेपछि अब इन्भेस्टिगेसनको प्रोसेस हुन्छ, तब तथ्य निक्लेर आउँछ, सत्य निक्लेर आउँछ। अहिले यसरी टिका टिप्पणी गरेर कुनै पक्ष विपक्षलाई भनेर, किनभने एक्सेप्ट त भएको कुरो हो कि हो उहाँलाई हमला भएको पनि देखिरहेको छ संजय थुलुङजीलाई, त्यसको उयसमा फेरि त्यो भाइलाई अब यो धेरै कुरोहरू छ यसमा। तर म यति नै भन्न चाहन्छु कि यो सानो सानो चिजहरू लिएर यसलाई राजनीतिकरण गरेर, पोलिटिसाइज गरेर एकअर्कामा अब यस्तो अशान्तिको माहौल गर्ने है, पुलिस थाना घेर्ने, कुनै व्यक्ति विशेषलाई लिएर उहाँलाई टार्गेट गर्ने, यो सब चिज छोड्नुपर्छ। हामीले राजनीतिभन्दा माथि उठेर काम गर्नुपर्छ। पार्टीहरूले आफ्नो आफ्नो मुद्दालाई अगाडि बढाउनुपर्छ। नयाँ सोच नयाँ विचार भन्ने केवल मुखबाट मात्र होइन, त्यो कर्ममा पनि हाम्रो दर्शेको हुनुपर्छ होइन। हामीले अहिलेको घटनाहरू हेर्दैछौँ, जुन प्रकारले मल्लीको काण्ड भयो है, यो नयाँ सोच नयाँ विचार त यो होइन नि त है। जुन प्रकारले अब भाषण खुलेआम कि 86को जस्तो नहोस्, 86को हामी पनि उपज हौ, 86 त्यो जुन प्रकारले इरेस्पोन्सिबल वक्तव्यहरू एउटा रेस्पोन्सिबल नेताहरूले दिँदा यो अलिक मिलेन। र पहाडमा शान्ति कायम राख्नुपर्छ। दाजुभाइ कहिले पनि जुझ्नु हुँदैन। हाम्रो इतिहास साक्षी छ कि जब जब हामी दाजुभाइहरू लडेको छौँ एकअर्कामा, हाम्रो नै हित भएको छ, हाम्रो नै अहित भएको छ। र यसै कारण म यही नै भन्न चाहन्छु, the matter is for investigation, जाँच हुनुपर्छ। तर संजय थुलुङजीलाई भएको चिज पनि हामी घोर भर्त्सना गर्छौँ, त्यो हुनु हुँदैन। एउटा लिडरमाथि कसैले हमला गर्नु हुँदैन त्यसरी साँझको पखमा। र जुन घटनाक्रम भयो त्यो त मलाई अवगत छैन। त्यो दिन त हाम्रो पार्टीको मिटिङ थियो।
तर सुन्नुमा आइरहेको छ कि कसैले उचालेर नै संजय थुलुङलाई एट्याक भएको कुरा सुन्नुमा आइरहेको छ नि, यसमा के छ?
कस्तो उचालेर भनेको चाहिँ
कसैको हुरीमा लागेर
होइन, अब जुन घटनाक्रम भयो त्यसको त मलाई केही पनि थाहा छैन। तर मैले सोसियल मिडिया मार्फतै जानकारीमा आएँ कि संजय थुलुङजीलाई हेड इन्जुरी भएको, एउटा सार्प वेपनले उहाँलाई एट्याक भएको त त्यो देखिरहेको छ। त्यसको बादमा फेरि इनोसेन्ट मान्छेलाई कुटिरहेको छ।
किन चाहिँ यो भएको होला?
हुनसक्छ एउटा भिडमा त्यो मान्छे पनि हुनसक्छ, उसको भूमिका के हुनसक्छ भन्दैमा उसले छुट्याउनु पनि गएको हुनसक्छ। उसले हो म त्यो पक्षको मान्छे नहुँला, तर भए पनि त्यो पक्षमा त सधैँ राजनीतिक रङ राजनीतिक चस्माले त सबै कुरोलाई हेरेर हुँदैन। किन उनी बाहेक एउटा
यहाँ सुन्नुमा आइरहेको छ कसैले कसैले चम्काएर नै यस्तो घटना घटेको त्यस्तो पनि सुनिँदैछ।
हेर्नुहोस्, घटना घट्छ, चम्काएर घट्छ, फेरि घटनालाई एस्कालेट चम्काएर घट्छ। राजनीतिक रोटी सेक्नेहरू धेरै छन्, धेरै पार्टीकोमा अब मुद्दा बाँचेका छैनन् र यही अब धेरै पार्टीहरू बदनाम भए यस्तै काण्डहरूले। अहिले त मल्ली काण्ड खुलेआम गोली चलिरहेको सीसीटीभी फुटेजहरू छ है, दोषीले आत्मसमर्पण गर्दा उहाँको स्टेटमेन्टहरू छ र यसलाई लिपापोती गरेर यसलाई सबस्ड्यू गर्नु र अर्को मुद्दालाई हाइलाइट गरेर एउटा पार्टीलाई बदनाम गर्नु, त्यो उहाँको त्यो इन्टेन्सन हुनसक्छ। पोलिटिक्समा यस्तो हुन्छ, तर लङ रनमा कसलाई नोक्सान हुन्छ? उनीहरूलाई नै हुन्छ।
यो घटना चाहिँ किन भएको, के I mean यसमा कहानी चाहिँ के हो, तपाईँलाई के थाहा छ?
मलाई केही पनि थाहा छैन। जब म हिजो मात्र अस्तिको दिन जब हाम्रो 15 तारिक जुन राति यो घटना भयो त्यो दिन म जनसभामा थिएँ, पोखरेबुङको जनसभामा। तर पोखरेबुङबाट म दार्जिलिङ आएन, म किनभने सिलगढी फर्किहालेँ त्यो राति। र भोलिपल्ट हाम्रो मिरिक रिम्बिक।
त्यही दिनको घटना हो। तर त्यही दिन तपाईँहरूको यतापट्टि जनसभा, यतापट्टि यस्तो काण्ड भइरहेको, यसमा के इन्टरलिङ्किङ केही छ कि?
No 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 no, त्यसमा कुनै जुन भाइहरू थियो, को थियो, के थियो, कतिजना पुलिसको काम हो, यो त जाँचमा छ। Let the police do its work. र दोषारोपीलाई त तपाईँ र मैले सजाय दिने, दण्ड दिने कुनै कानुन त भारतमा छैन, त्यो त न्यायालयको।
निरजजी, पहाडमा जुन प्रकारले यस्तो फेरि घटनाहरू देख्नुमा आइरहेको छ, एउटा शान्ति माहौल क्रिएट भइरहेको, यसको लागि तपाईँहरूको इनिसिएट के गर्नुहुन्छ?
हामी त जहिले पनि भनेको छौँ, हामीले त भनिरहनु पर्दैन, नयाँ सोच नयाँ विचार त हामीले भनिरहनु पर्दैन। हाम्रो त कर्मले, हाम्रो त कार्यले, हाम्रो त स्पष्ट छ कि हामी कहिले पनि यसमा विश्वास राख्दैनौँ। जीएनएलएफ पार्टीले 2007देखि यता कुनै पनि यस्तो काम गरेन। हाम्रो 2007मा हामीले हरेक बल है, साम दाम दण्ड भेद लगाएर हामीले धेरै कुरो गर्नु सक्थ्यौँ। तर अब 2007देखि यता हामीले अब एउटा पोलिटिकल, अहिले सोसियल डिस्टेन्स भन्छ नि, त्यति बेला सुभाष घिसिङज्यूले पोलिटिकल डिस्टेन्स मेन्टेन गरेर एउटा बाटो सफा गरेर हामी आफू चुपचाप जलपाइगुडीमा बसेर एउटा खाली मैदान छोडेको थियो। कुनै हाम्रो कार्यकर्तालाई एट्याक भयो, कति कार्यकर्ता भिक्टिम भयो, कति कार्यकर्ताले आफ्नो प्राण गुमाउनु पर्यो है, के भइरहेको छ त्यो त सबले, एभ्रिबडी नोज पहाडमा के भइराखेको छ। र हामीले कुनै उस्काउने काम पनि छैन। Let the court decide, let the police investigate. प्रणालीमा छ, न्यायिक प्रणालीमा छ है, यो सबै आउँछ, दुधको दुध पानीको पानी हुन्छ। तर हाम्रोहरूले पनि संयम बर्तिनुपर्छ। रेकलेस स्टेटमेन्टहरू उताबाट पनि आउनु भएन, हाम्रोबाट पनि आउनु भएन, कुनै व्यक्ति विशेषको नाम लिएर।
2007मा पनि हाम्रो पनि अब हामीले पनि स्टेटमेन्ट हेऱ्यौँ, तपाईँहरूकै नारीहरूले पनि त्यस्तो स्टेटमेन्टहरू दिनुभयो, यसमा के छ तपाईँको?
कुन चाहिँ 2007मा के
हजुर, हाम्रो जिएनएलएफले पनि अब धेरै गरेको, तर अहिले हामी त्यस्तो छैनौँ।
होइन गरेको हो नि, गर्नु पर्थ्यो।
त्यस्तो
6 इन्ची त 6 इन्ची घट्नु त हेर्नुहोस्, 6 इन्ची 6 इन्ची घटायो, जिएनएलएफले घटायो, समयकाल परिस्थिति त्यस्तै थियो। 6 इन्ची नघटाएको भए हामी काहीँ न काहीँ के मेचीको बगरमा हुन्थ्यो। समयकाल परिस्थिति त्यस्तै थियो, आन्दोलन भएको थियो। र 6 इन्ची कसको घट्यो, 6 इन्ची कसले घटायो र कसको घट्यो, त्यो त सबैलाई थाहा भएको छ नि त। र सिआरपीको हेलमेट पनि घुर्चुकतिर बढेको हो नि त, सिआरपीको हेलमेट घुर्चुकतिर बढेको हो 86मा।
86मा
विश्वमा काहीँ पनि प्यारामिलिट्री फोर्सको या भारत देशमा त्यस्तो आन्दोलन भयो, नागाको आन्दोलन भयो, खालिस्तान मुभमेन्टहरू भयो, मिजोको आन्दोलन भयो, साउथ इन्डियातिर डरलाग्दो डरलाग्दो आन्दोलन भयो।
अहिले घरि चाहिँ त्यस्तो खालको स्टेटमेन्ट दिएर चाहिँ पहाडलाई अशान्ति बनाउनु मात्रै हो नि त।
तर उनीहरूले भन्दैछ 86मा 86को कुरा गर्दैछ, 6 इन्चीको प्रथाहरूको कुरा गर्दैछ। त्यो 86 is gone. 86देखि अहिले टिस्टा मुनि धेरै पानी बगेर गइसक्यो र 86को फर्मुला अहिले 2020मा त्यो लागू हुँदैन, परिवर्तन भयो। पढेको मान्छे थिएन, शिक्षित मान्छे थिएन, भावुक मान्छे थियो, इमोसनल मान्छे थियो, खुकुरी चलायो गोर्खाले।
तपाईँ जिएनएलएफ पार्टीको एउटा लिडर पनि हुनुहुन्छ है, र हालै तपाईँ यहाँका एमएलए पनि हुनुहुन्छ। निरजजी, अफिसियली तपाईँहरूले पहाडमा अशान्ति नहोस् भनेर के स्टेटमेन्ट आउला कि?
मेरोबाट त त्यही छ, मेरो अपिल छ सबै पक्षहरूलाई, हाम्रो पार्टीको साथीहरूलाई पनि, उहाँहरूलाई पनि, हेर्नुहोस् यसरी इरेसनली बिहेभ गर्नु हुँदैन, अलिकति सोच्नुपर्छ।
हजुर।
मैले भन्दैछु त, संजय थुलुङमाथि अब जुन घटना भयो, अब एउटा कन्सपिरेसी पनि हुनसक्छ।
संजय थुलुङज्यूमाथि धेरै मुद्दाहरू पनि छ है, कन्सपिरेसी पनि हुनसक्छ। अब के के छ, अब पार्टी दुई फ्याक भएको उहाँहरूको के दुश्मनी होला, कसैलाई इन्गेज गरेर बदनाम गर्ने कोसिस होला। र संजय थुलुङजीको स्टेटमेन्ट आयो अति सराहनीय। मैले लास्टसम्म पनि स्टेटमेन्ट हेरेँ उहाँको, एकदमै उहाँ he has given a statement like a leader, एकदमै लिडर, एउटा नेतृत्व गर्ने मान्छे जस्तो उहाँको स्टेटमेन्ट छ। उहाँले सबैलाई शान्ति कायम राख्नु भनेर भनिरहेको छ। त्यसको बापत आजको दिनमा जुन प्रकारले थाना घेराउ गर्दैछ, व्यक्तिलाई मुर्दाबाद भन्दैछ, उसको प्रपर्टी टार्गेट गर्दै, यो त राम्रो कुरो होइन। जब मलाई चोट लाग्ने मान्छेले भन्दैछ कि let's maintain peace and harmony, उनीहरू रोटी सेक्ने काम गरेर जग्गा जग्गाबाट गाडी पठाएर युवकहरूलाई हेर्नुहोस्, आजको दिनमा पुलिस मेहरबान तो गधा पहलवान, पुलिस मेहरबान तो गधा पहलवान। समय सधैँ त्यस्तो हुँदैन नि, समय परिवर्तन हुन्छ। बिचमा एक दुईजनाको भेस्टेडहरू छ कन्ट्र्याक्ट गर्ने युवकहरूलाई, तिनीहरू कराउँदा चिच्याउँदा हुन्छ, उनीहरूले पैसा थुपारिराख्छ, कराउँदा चिच्याउँदा थाना घेर्दा उनीहरूको त फिटिङ छ। तर त्यो पछाडिको जुन जमातमा इनोसेन्ट युवकहरू आएको छ, उनीहरूको भविष्य बिग्रेर जान्छ। र लिडरसिप, लिडर हेर्नुपर्छ हामीले, कुन प्रकारको लिडरलाई हामीले फलो गर्दैछौँ। आज त सबै युथलाई त यो लिडरहरूले युज खालि गरेको छ, युज गर्दैछ।
दोषी त तपाईँहरूको पार्टीका युथहरू पनि त होला नि, अब संजय थुलुङलाई जस्तो एट्याक भयो।
अब हाम्रो पार्टीको भनेर त्यहाँ केही इभन संजय थुलुङजीले भनिसकेको छ त त्यहाँनिर, त्यो त हो भने त कारवाही हुन्छ नि, कानुनले कारवाही, हामीले त के गर्नु सक्छौँ?
उनी होइनन् भन्ने।
हाम्रो हो भने हामीले उहाँलाई निष्कासित गर्नु सक्छौँ, जब जाँच हुन्छ निष्कासित गर्नु सक्छ पार्टीबाट। We are not court, हामी कोर्ट होइनौँ, हामीले उहाँलाई दण्ड विधान अनुसार दण्ड त दिनु सक्दैनौँ नि त। तर पार्टीको अब हाम्रो पनि छ, रेस्पोन्सिबल मान्छेहरू छ, रेस्पोन्सिबल मान्छेहरू छ पार्टीमा अहिले। त्यो आक्रामक त्यो समयकालमा हाम्रो आक्रामकता त हामीले देखाउनुपर्छ दिल्ली र कलकत्तालाई। दिल्ली र कलकत्ताको अगाडि स्याद हुनेहरू र आफ्नै मान्छे आफ्नै दाजुभाइपट्टि फर्केर मुर्दाबाद र जिन्दाबाद भन्ने यो के को आयो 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 गोर्खाली, आयो आयो जय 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 महाकाली, आयो आयो, यो के हो?
आफ्नैपट्टि फर्केर।
आफ्नैपट्टि फर्केर आफ्नै दाजुभाइलाई गाली गर्नु, दाजुभाइको घर जलाउनु, दाजुभाइलाई कुट्नु पिट्नु, यो कहाँको उयो
यो कन्टेक्समा त तपाईँहरू पनि आउनुहुन्छ नि, किन दुइटै?
आउँछ? मैले भनिरहेको छु, हाम्रोहरूले गरेको होइन भन्ने हामीलाई खबर छ, केही छ त्यहाँनिर, केही पर्सनल पनि हुनसक्छ।
अच्छा, प्रुफ आउनु पर्यो।
एउटा व्यक्ति कुनै राजनीतिक पार्टीसँग त संलग्न हुन्छै हुन्छ, तर त्यो पार्टीको त्यो यो पार्टीलाई अङ्कित गरेर पार्टीकै प्रब्लम हो, व्यक्तिगत प्रब्लमहरू पनि हुन्छन्, पर्सनल इस्युजमा पनि झगडा हुन्छ, घरेलु झगडाहरू हुन्छ होइन, गर्लफ्रेन्ड बोयफ्रेन्डको पनि झगडा हुन्छ होइन, प्रपर्टीको डिस्प्युट हुन्छ, एक्स्ट्रा म्यारिटल अफेयरहरूको डिस्प्युट हुन्छ, त्यसमा पनि भाइलेन्ट हुन्छ।
हुन्छ,
यो सब चिज हेर्नुपर्छ।
आउँछ भनेपछि।
एउटा सानो सिम्पल कुरामा सबै पोलिटिकल एङ्गलले पोलिटिकल चस्माले हेर्नु हुँदैन। सबभन्दा हामीलाई चाहिएको यो आजको समयमा युनिटी हो। युनिटी, प्रोग्राम अलग अलग होला, सिद्धान्त अलग अलग होला, तर गोर्खा चाहिँ एक हुनुपर्छ। We have to be united. हामी एक अर्का दाजुभाइपट्टि फर्केर दाजुभाइलाई मुर्दाबाद भन्नु हामीले यो प्रथा छोड्नुपर्छ। नयाँ सोच र नयाँ विचारमा यो सबभन्दा प्रमुखताले यो उनीहरूले यो चिजलाई अगाडि बढाउनु